योगेन्द्र सर।
हजुर।
म माथि त आइपुगिसकेँ कि।
हजुर।
आमा, यहाँ रहेछ नि त हौ हाम्रो केटाहरू चाहिँ। आमा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, चियरअप एकदम हाम्रो टासिडिङ स्कुललाई नै बेसी छ है।
उनीहरूको लेफ्ट ब्याकले बल पुरा चेन्ज गर्दैछ, याद गर्नु।
सो यो चाहिँ फाइनल पुगेको खुसियालीमा डान्स हो है। हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। सो आजको भ्लगको बारेमा भन्नुपर्दाखेरि चाहिँ I am travelling from Tashiding to Hiyangthang. So हियाङथाङमा चाहिँ inter school staff football tournament भइरहेको छ, जो हियाङथाङ सिनियर सेकेन्डरी स्कुलले कन्डक्ट गर्नुभएको। अन्त हाम्रो टासिडिङ सिनियर सेकेन्डरी स्कुलको टिम चाहिँ सेमी फाइनलमा प्रवेश गरिसकेको छ। अन्त आज उहाँहरूको सेमी फाइनल म्याच छ against Syakhung Senior Secondary School. So आजको म्याच के कस्तो हुन्छ, अन्त त्यसको बिहाइन्ड the सिन्सहरू सबै तपाईँहरूलाई यो भ्लगमा देखाउने कोसिस गर्नेछु। So stay tuned and keep watching till the end. So यहाँ चाहिँ डरलाग्दो पहिरो गएको रहेछ। सो अहिले चाहिँ म यहाँ बिच रास्तामा आइपुगिसकेको छु होइन। आज चाहिँ अब अघि मैले तपाईँहरूलाई भनिहालेँ, हाम्रो सरको म्याच छ नि त। सो सरहरूलाई चेयरअप गर्नुको लागि म यहाँनिर सोलो राइडमा अहिले जाँदैछु। सो अहिले भने यहाँनिर दुईवटा रोड छुट्टिएको छ, यता र यता। सो कता जानुपर्ने अलिकति कन्फ्युजन भयो। अब म अलिकति योगेन्द्र सरलाई फोन गरेर चाहिँ कन्फर्मेसन गर्छु कताबाट जानुपर्ने हो। अब योगेन्द्र सरले के भन्नुहुन्छ?
हेलो।
योगेन्द्र सर।
हजुर।
म माथि त आइपुगिसकेँ कि।
हजुर।
यहाँबाट दुईवटा बाटो छ हो।
मेन रोड आइपुग्नु भयो?
होइन, मेन रोड भन्दाखेरि पनि निकै त्यो दुईवटा पुल सुल सबै क्रस गरेर नि।
हजुर।
माथि आइपुगिसक्यो हो।
हजुर।
अब दुईवटा बाटो छ, त्यहाँनिर सानो मन्दिर जस्तो पनि रहेछ नि।
उकालो जाने चाहिँ निकै रफ छ।
हजुर, उकालो जाने निकै रफ रफै देखिँदैछ।
ए, मन्दिर हो भने सर त्यही बाटो जानुहोस्, मन्दिरपट्टिबाट आउनुहोस् न।
उकालो जानु होइन?
उकालो टर्निङमै छ होइन मन्दिर, टर्निङदेखि जस्ट माथिल्लोपट्टि।
अँ, त्यो रोडको माथिल्लोपट्टि रहेछ नि सानो।
हजुर, त्यही बाटो चाहिँ आउनु पऱ्यो सर।
उकालो होइन, उकालो?
हजुर, उकालो।
ए हुन्छ सर।
त्यहाँबाट माथि आएर चाहिँ मेन रोड निस्किनुहुन्छ कि सर।
हजुर।
मेन रोडबाट चाहिँ राइट पस्नुहोस् ल।
ए राइट है। म्याच कति बजी, कुन चाहिँ म्याच हुँदैछ सर अहिले?
हाम्रो 1 बजीदेखि।
होइन, 1 बजी नै टक्कै स्टार्ट हुने रहेछ कि अलिक ढिलो?
अहिले कति भयो? 1 बजी अलिकति स्टार्ट भएको हुँदैन होला हौ।
ए।
फर्स्ट म्याच चल्दैछ।
हुन्छ सर।
त्यहाँबाट तपाईँलाई आधी घन्टा जस्तो लाग्छ, आधी घन्टा अलिक बेसी लाग्छ बाइकमा।
ए हुन्छ सर, हुन्छ।
हुन्छ।
सो सरले अब यही माथिको बाटो जानु भन्नुभएको छ। सो यही बाटो जानेछु अनि तपाईँहरूलाई अब त्यहाँनिर भेन्यूमा गएर त्यहाँको के कस्तो छ देखाउनेछु। So stay tuned and keep watching. आमा, यहाँ रहेछ नि त हौ हाम्रो केटाहरू चाहिँ। आमा, लु। देवी सर।
Welcome, welcome.
लु, आइपुगे। हुन्छ, यहाँ राखिदिनुहोस्।
एउटा सरलाई पनि दिनुहोस्। एकदम दामी।
कतिको एक्साइटेड आजको म्याचको लागि?
पुरै एक्साइटेड।
ओभर एक्साइटेड। आजको म्याच त जित्नै पर्यो है।
जित्नुपर्छ, आज जित्नुपर्छ, आज निकाल्नुपर्छ, फाइनल खेल्नुपर्छ।
यहाँ टासिडिङबाट उडेर आइपुगिसकेँ म हो। देवी सर, के छ खबर?
खबर एकदम ठिकै छ, हामी फाइनल पुग्नै आँटेको छौँ, एक स्टेप छ।
भनेर हिजो चाहिँ?
ए, पल्लोपट्टि चाहिँ त्यो हिलोमा चाहिँ बल रोक्यो कि हाम्रो मोसु सरले चाहिँ टक्कै हामी खेलिसकेर आएर चाहिँ सिरियस कुरा भन्नुभयो नि त, धुपकाठी छैन भन्नुभयो नि त। अन्त म किन भनेको कि पल्लोपट्टि लगेर गाड्नुपर्छ अरे नि त, त्यहाँ गोल चाहिँ त्यहाँ सेभ भएको अरे नि त।
हिजो तर कडा म्याच भएको।
फेरि भन्नु लगाउनु नि।
मिस गर्नुभयो नि।
फेरि भन्नु लगाउनु नि।
हिजो त मिस भन्यो, खतम भन्यो।
हिजो मिस गर्नुभयो।
तर हिजो चाहिँ फाइनल खेलेको जस्तै हो नि। अँ, दामी भयो। आजको स्ट्राटेजी चाहिँ के कसो छ अलिकति भनिदिनुहोस्।
आजको स्ट्राटेजी अब त्यही, अब हाम्रो पहिलादेखि जसरी हामी यहाँसम्म आइपुग्यो त्यही छ स्ट्राटेजी। भन्नु नै पर्दाखेरि हाम्रो साइड डिफेन्सहरू ओभरल्याप जान्छ, अनि हाम्रो के भन्छ त्यो अगाडिको विङ्गर्सहरू चाहिँ उनीहरू चाहिँ बक्स टु बक्स खेलेर चाहिँ जतिसक्दो चाहिँ हामीले चाहिँ प्रेसरै उताको अपोजिसनलाई चाहिँ हामीले चाहिँ प्रेसराइज नै गर्ने ट्राई गर्ने, जति सक्दो चाहिँ उनीहरूलाई चाहिँ चान्स नदिने बल खेल्न नै, त्यो चाहिँ अब हाम्रो सक्छ कि सक्दैन।
मेन अब्जेक्टिभ त अब फाइनल पुग्ने नै हो होइन?
हजुर, जसो गरेर फाइनल पुग्नुपर्छ है।
एकदम एकदम फर्स्ट प्रायोरिटी नै त्यही हो।
टाढोबाट आएको छ हामी, स्कुलको नाम राख्नुपर्ने हुन्छ आज, जसो गरेर पनि ट्राई चाहिँ गर्ने हो।
यत्रो मेहनत गरेर होइन, जति सक्दो फर्स्ट हाफमै स्कोर गर्ने कोसिस गर्नु पऱ्यो हामीले चाहिँ अब।
तपाईँको चाहिँ अहिलेसम्म अब तपाईँले अब कन्ट्रिब्युट त गरिरहनु भएको छ, तर पनि आफूलाई सेटिस्फ्याक्सन भएको छैन। आजको म्याचमा चाहिँ एकदम बवाल पर्फर्मेन्स दिने हो होइन?
एकदम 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 स्योर स्योर एकदम। ल thank you.
So यहाँ हाम्रो हिजोको man of the match.
No interview.
So आजको लागि कतिको एक्साइटेड?
एक्साइटेड छु, गेम राम्रो हुनेछ।
र यो अति नै उत्कृष्ट गोल गर्न सफल।
सो
फुल एफोर्ट, फुल डेडिकेसनको साथमा खेल्नेछौँ हामी।
आज त जसरी भए पनि निकाल्नै पर्यो।
हजुर, आज हामी जित्ने नै प्रयासमा छौँ।
ल अल the best हाम्रो हिजोको man of the म्याचलाई।
ल, thank you so much sir, thank you, thank you.
So अहिले यहाँनिर अर्को म्याच भइरहेको छ, यो पनि फर्स्ट सेमी फाइनल पनि टाई ब्रेकरमा गएको छ। अहिले भने याङथाङले लिड गरिरहेको छ।
र यसरी नै मङ्गलबारे सुहाङ जुनियरको डिसाइडिङ गोल हुनेछ।
यो याङथाङको अन्तिम सर्ट, यो याङथाङले गोल गर्यो भने याङथाङले यो म्याच जित्नेछ,
उहाँले गोल दाग्न सफल भएमा उहाँहरू सिधै फाइनलमा प्रवेश हुनेछन्।
फाइनलमा प्रवेश गर्नेछ। जो हेरौँ त अब याङथाङ।
र यो अति नै उत्कृष्ट गोल गरेर हियाङथाङ सिनियर सेकेन्डरी स्कुल सोझै फाइनलमा प्रवेश गरिसक्नु भएको छ भने मङ्गलबारे सिनियर सेकेन्डरी स्कुलका खेलाडीहरू जो कोही पनि यहाँ तपाईँहरूले सहभागिता जनाइदिनु भयो, त्यसै स्कुलका प्रिन्सिपल सर, त्यसै स्कुलका सम्पूर्ण स्टाफ र त्यसै स्कुलका सम्पूर्ण खेलाडीहरू जो हाम्रो निम्तोलाई सहजै स्वीकारेर हाम्रो यो खेलको शोभा बढाइदिनु भयो।
सो हाम्रो केटाहरू सबैजना जोसमा। सो आजको एकदम क्रुसियल सेमी फाइनल म्याच छ, हेरौँ के गर्ने हो।
आउने दिनहरूमा तपाईँहरूको यो सहभागिता हामी आउने दिनमा तपाईँहरूको फेरि पनि हामी सहभागिता आशा राख्दै तपाईँहरूलाई हामी सम्पूर्ण खेलप्रेमी
हुन्छ।
तथा खेल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजका यो खेल समितिद्वारा हामीले अघि नै म्यान अफ the match घोषित गरेका छौँ र आजका हाम्रा र यसरी नै अब हामी दोस्रो भेला च्याखुङ सिनियर सेकेन्डरी स्कुल बनाम टासिडिङ सिनियर सेकेन्डरी स्कुल बीच भिडन्त हुनेछ
सो तपाईँहरूले देख्न सक्नुहुन्छ चियर अप एकदम हाम्रो टासिडिङ स्कुललाई नै बेसी छ है। अब यो चियर अपको चाहिँ फाइदा उठाउनु पऱ्यो सर। सो ग्राउन्ड चाहिँ अलिकति हिलो चाहिँ निकै भरिएको रहेछ हो।
हाम्रो बेस्ट फ्रेन्ड हो नि,
र खेल प्रेमीहरूलाई
हजुर,
हाम्रो मेन प्लेयर हो हिलो।
पनि साँच्ची दिलबाट अनुरोध गर्दै अब भने म यो मञ्चको स्टेजमा उपस्थित दिन चाहन्छु।
हिजो उयो हिलोले सेभ गरेको एउटा गोल त है, सुकेछ आज त।
धन्यवाद।
यहाँ हाम्रो लुया आङ सर
यो सांस्कृतिक कार्यक्रमको मनोरञ्जन
ल आइपुग्यौँ है हामी।
अब भने कार्यक्रममा लागिरहेको छौँ त
हेलो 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 हेलो, धेरै धेरै धन्यवाद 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 धन्यवाद।
ग्रेसिला अनि साथीहरूबाट र यो सुन्दर
सो यहाँ फर्स्ट सेमी फाइनलको विजेता हाम्रो राहुल थापा, कस्तो मजा आयो होला नि त।
एकदम एकदम।
ल फाइनल हामीसँग भिडन्त गर्नुपर्छ है।
ओके ओके। कुन चाहिँ?
आजको टिम म्यानेजर चाहिँ
धीरज तामाङ, ड्यानी आयो, नरेन है।
र यसरी नै government senior secondary school Chyakhung versus Tashiding senior secondary स्कुलका दुवै खेलाडी ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ र आजका विशिष्ट अतिथिहरूलाई खेलाडीहरूसँग परिचय साट्नका निम्ति स्टेजका सदस्यहरूलाई ग्राउन्डतर्फ लगिदिने अनुरोध गर्दछौँ। र यसरी नै दुवै टिमका खेलाडीहरूको नामवाली हामी माझ आइसकेको छ र गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल च्याखुङका Rohit Gurung jersey number 10, Sandeep Lepcha jersey number 7, Dabbar Thapa jersey number 14, Saroj Gurung jersey number 3। उहाँका सब्स्टिट्युट प्लेयर्सहरू यस प्रकार छन्: Nabin Chandra Chhetri jersey number 6, Dipesh Rai jersey number 5, Narayan Prasad Dahal jersey number 15, Pritam Gurung jersey number 00। र टासिडिङ सिनियर सेकेन्डरी स्कुलका खेलाडीहरूका टिमका म्यानेजर हुनुहुन्छ सुशान्त एन शङ्कर, टिम कप्तानमा हुन्छ रिजिङ डब्लु भोटिया र उहाँहरूको खेलाडीहरूको नाम यस प्रकार छन्: रिङजिङ W Bhutia jersey number 31, Upas Limbu jersey number 17, Musuthang Limbu jersey number 13, Dhiraj Tamang jersey number 11, Naren Chhetri jersey number 8, Dilkumar Rai jersey number 1, Yadav Chhetri jersey number 10। र उहाँहरूको सब्स्टिट्युट प्लेयर्स यस प्रकार छन्: Balbir Subba jersey number 5, Yogendra Chhetri jersey number 41। र आजका म्याच अफिसियल्सहरूको नामवाली यस प्रकार छन्। मेन रेफ्रीमा हुनुहुन्छ मङहाङ लिम्बू।
सो आज चाहिँ टिम म्यानेजर भएको कारणले गर्दाखेरि यहाँ तपाईँहरूलाई म्याचको फुल भिडियो चाहिँ दिनु सकेको छुइनँ। यहाँ एक दुईवटा क्लिप्सहरू तपाईँलाई दिनेछु। सो अहिले भने स्कोर लाइन 2-1 छ। धीरज सरले ब्याक टु ब्याक दुईवटा एकदमै राम्रो गोल स्कोर गर्नुभएको छ।
यता भन्नु।
Fall back, fall back everyone.
र यसरी नै यो दोस्रो खेलाको पहिलो हाफ यहीँ समाप्त भयो।
र टासिडिङले इक्वलाइजर गर्नमा सक्षम भएका छन्। एकदमै राम्रो गोल, दामी दामी। आइया, लु हेरौँ है त, हाम्रो टिम एक गोलले पछाडिएको छ। सो यो कर्नर किकको फाइदा उठाउन सक्छ कि सक्दैन?
सँगै राख, उहाँ उहाँनिर यता बोला।
आइया,
मान्छे लिएर बसेको होइन, त्यहाँ कुद्ने मान्छेले न हौ।
अबै
ठिकै हो, त्यही भनेको नि, अलिक यता भनेको नि नलागेको त गोल पो हुँदो रहेछ।
दिल बाबु हेर्नुहोस् न, हेर्नुहोस् न
उता भन्छु झन्।
भनेको खै।
भनिदिउ न परबाट मेन स्टेसनबाट।
डल्लै छ नि, टेन्सन लिने कामै छैन एक गोल त। सो फर्स्ट हाफको खेला स्टार्ट भइसकेको छ।
सर, मैले हाल्दैछु ल। मैले रजनीकान्त
दामी।
अहिले आउने गेस्ट
साइडै अगाडि बढ्छ नि।
दामी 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 धीरज सर, दामी दामी। यतिकै जोसमा, यतिकै जोसमा खेल्छ, सक्नु आँट्यो टाइम। दामी दामी।
यो दोस्रो खेलको दोस्रो हाफको पनि यहीँ समाप्त भएको छ। मेन रेफ्रीद्वारा एडिसनल टाइम 3 मिनट र भर्खरै टासिडिङ सिनियर सेकेन्डरी
सो टासिडिङले सेकेन्ड गोल लगाउनमा सक्षम भएका छन्। सो अहिले स्कोर लाइन भने 2-1 भएको छ।
र यसरी नै टासिडिङ सिनियर सेकेन्डरी स्कुलका खेलाडी जर्सी नम्बर 11 धीरज तामाङद्वारा अति नै उत्कृष्ट गोल गर्न सफल र अहिलेसम्मको खेलको नतिजा भने टासिडिङ सिनियर सेकेन्डरी स्कुल 2 गोलले अघि छन् भने गभर्नमेन्ट सिनियर सेकेन्डरी स्कुल च्याखुङ 1 गोल गर्न सफल बनेका छन्।
बिचमा आइज न भनेको, बिचमा कसले खेल्नु?
अबको केही छिनमा हामी खेल खेलको सञ्चालन गर्नेछौँ भन्दै मैले माइक्रोफोन मेन स्टेजतर्फ
हेर त बिचमा खाली छ, बोलाएको बोलाएकै छु, बिचमा आइज भने
केही छैन, केही छैन, ठिकै छ। अब यो
सुम्पिन चाहन्छु। धन्यवाद।
आइज न, साह्रो भइहाल्छ नि।
होइन होइन, राम्रो सबै पेल्नु चाहिँ हाम्रोले पेलिरहेको छ है।
आइज बिचमा आइज, बिचमा आइज न।
भर्खर रिस्की भयो कि तिम्रो यहाँ अलिक अगाडि नै अनि अगाडि खेलिहाल्नु अगाडि म्याचमा त अब
रिस्की भयो नि, मैले पास खेल्ने जग्गै पाइनँ नि। डाइरेक्ट अब अगाडि ड्रिबल गरेँ।
सो अहिले हाम्रो फर्स्ट हाफको कम्प्लिसनमा अहिले स्कोर लाइन भन्नुपर्दाखेरि च्याखुङ सिनियर सेकेन्डरी स्कुल 1 गोल, अन्त टासिडिङ सिनियर सेकेन्डरी स्कुल पनि 1 गोल छ।
अन्त छ नि उनीहरूको त्यो लेफ्ट ब्याक को हो तल अगाडि, तल लेफ्ट ब्याक छ नि उनीहरूको लेफ्ट ब्याक, उनीहरूको लेफ्ट ब्याकले बल पुरा चेन्ज गर्दैछ, याद गर्नु यादव सर।
ल केही छैन, राम्रै हुँदैछ, राम्रै हुँदैछ।
लु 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 लु,
योगेश दा, योगेश दा, पछि पछि पछि।
Fall back, fall back.
ल ल ल आयो पस।
दामी दामी नारायण दामी। सर कन्टेन्ट गर्नु लगाउने अब डिफेन्सिभ ल।
त्यत्रो एट्याकिङ चान्सेस थियो गोलको चाहिँ है, गोलको चान्सेसै नआएको चाहिँ है।
कति पायो भाइ।
नाग्यो।
Come on, come on.
Dhiraj sir दामी दामी दामी, यतिकै यतिकै।
दामी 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 दामी, यतिको जोसमा चाहिँ खेल्नु पऱ्यो नि। के भयो, क्लास भयो? होइन। दामी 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 दामी।
यसरी नै यो दोस्रो सेमी फाइनलको खेला पनि समाप्त भएको छ।
ए बिबी सर फाइनल पुग्यो, फाइनल पुग्यो, फाइनल पुग्यो।
टासिडिङ सिनियर सेकेन्डरी स्कुलले च्याखुङ फाइनलमा ओगटिसक्नु भएको छ र उहाँहरूको final match Hiyangthang senior secondary school बिच भिडन्त हुनेछ।
दामी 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 दामी
र हामी सम्पूर्ण खेल आयोजक समितिको तर्फबाट टासिडिङ सिनियर सेकेन्डरी स्कुललाई आउँदो खेलको निम्ति यानि कि फाइनल खेलको निम्ति धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दै हाम्रो जुन च्याखुङ सिनियर सेकेन्डरी स्कुल जो आज यस खेलदेखि बाहिरिनु भयो, उहाँका सम्पूर्ण team manager, क्याप्टेन र प्लेयर्स, साथै उहाँका स्कुलका प्रिन्सिपल सर, साथै सम्पूर्ण कर्मचारी वर्गहरूलाई हाम्रो सम्पूर्ण खेल आयोजक समिति साथै हियाङथाङ सिनियर सेकेन्डरी स्कुलका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दामी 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 धीरज। लो ए फाइनल पुग्यो, Tashiding senior secondary school final पुगिसकेको छ। लो अब यतैसँग हियाङथाङसँग भिडन्त हुने भयो। लो राहुल अब भिडन्त हुने भयो।
र तपाईँहरूले जुन हामीलाई समय दिनुभयो, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद गर्दै आउने दिनहरूको निम्ति पनि।
दामी दामी दामी। आजको हाम्रो man of the match Dhiraj sir.
Sports डेस्कलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यो आजको सेमिफाइनल म्याच सुचारू रूपमा सञ्चालन गरिदिनु भएकोमा विशेष गरी धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र विशेष गरी आजको हाम्रो मिडिया टिम
सो आजको हाम्रो man of the match Dhiraj sir. So man of the match जितेर कस्तो फिल भइरहेछ?
PK सरज्यूको हातबाट यो रुखलाई हामी उहाँमा हस्तान्तरण गर्नेछौँ।
एकदम सेमी फाइनल थियो, क्रुसियल थियो। आज क्रुसियल म्याचमा राम्रो पर्फर्मेन्स गर्नु पाउँदाखेरि आफूलाई धेरै खुसी लागेको छ।
त्यस्तै प्रकारले अर्जुन
अनि सम्पूर्ण टिममेट्सलाई, यो मेरो मात्रै होइन है, सम्पूर्ण टिममेट्सले एकदमै राम्रो एफर्ट लगाउनु भयो र हामी आज फाइनलमा जान सफल बनेको छौँ, एकदमै खुसी छौँ।
दाजुलाई पनि विशेष गरी हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ।
ल अब फाइनल पनि एकदम खतरा खेल्नुपर्छ।
र त्यस्तै प्रकारले हाम्रो मणि गुरुङज्यूलाई पनि मिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सो यो टुर्नामेन्टको ट्रफिजहरू तपाईँले देख्न सक्नुहुन्छ।
र साउन्ड सिस्टममा पनि खटिदिनु हुने हाम्रा टिमहरूलाई पनि sound सिस्टमका टोलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Best goalkeeper, highest scorer, man of the match, man of the tournament अन्त यो ट्रफी छ यहाँ।
त्यस्तै प्रकारले पुलिस पर्सनलहरू जो आज हामीलाई तपाईँहरूको उपस्थिति दिइकन आजको कार्यक्रम सफल।
हाम्रो केटाहरूको हालत यस्तो छ, यतिको मेहनत गरेर चाहिँ केटाहरूले हाम्रो स्कुलको टासिडिङ सिनियर सेकेन्डरी स्कुललाई फाइनल पुऱ्याएकै हो।
ग्रुपमा हाल्नुभयो होला नि फाइनल पुग्यो भने त्यो फोटोसँग हाल्नु है ग्रुपमा।
यहाँ हेर्नुहोस्। लु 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 इन्भाइट पनि गरिदिइहाल्नुहोस् न। ल इन्भाइट अहिले एकछिनमा गरौँ है।
तपाईँहरूलाई चाहिँ नेक्स्टमा चाहिँ यता अझै फेरि लाएर जस्तो।
सो यस्तो छ है हालत, केटाहरू एकदम दामी खेलेको हो।
दिएन नि गएर भन्नु कि भन्नु
सो अहिले चाहिँ हामी यहाँ औपा सरको घरमा आएको छौँ।
त्यही हो। तपाईँले उडाएको एउटा ब्याक पास उहाँले थ्रो ब्याक गरेको झन्डै छिरायो होइन।
यहाँ औपा सरको आमा हुनुहुन्छ,
त्यो पछाडि चाहिँ खेल्नै हुँदैन, किनभने त्यहाँ ग्राउन्डमा चाहिँ भनेको ठाउँमा बलै पुग्दैन नि।
त्यो चाहिँ हजुर बुझेँ नि हामीले।
यता औपा सरको बाबा हुनुहुन्छ।
नपुगेपछि अर्कोले बल पाइहाल्छ। एउटा
ल फाइनली हामी औपा सरको घर आइपुग्नु पायौँ हो।
लडेर गएर
यहाँ औपा सरको आमा हुनुहुन्छ,
यस्तो उकालोमा
यता चाहिँ हाम्रो औपा सरको बाबा। यो रोड त कति हिँड्यो कि यादै त थिएन।
चाहिँ त्यो चाहिँ डिसिप्लिन देख्दैन। बलमा गएर चाहिँ आफूले कार्ड पाएको छ भने चाहिँ त्यति बेला चाहिँ ओपोनेन्टलाई नै बल दिनुपर्छ, एउटा शिष्टाचार सबैभन्दा ठुलो। अब त्यो चाहिँ रेड कार्ड दिनु भने सक्छ, छजनाले त सक्दैन तपाईँको।
फर्स्टमै त्यो केटालाई नसमाउनु भने तपाईँहरू हार्थ्यो।
गोल हुन्थ्यो नि त्यो त।
डिमोडलाई गइहाल्थ्यो नि दुई गोल खाएपछि।
दुई गोल खाएपछि
तर त्यो चाहिँ क्रुसियलै थियो, त्यो छोडेको भए चाहिँ
त्यो केटालाई नसमाउनु, उसले चाहिँ उसले चाहिँ उसको फिजिकल हेरेर उसले डोमी गरिरहेको थियो, तर उसको स्पिडनेस र उसको खेला चाहिँ
येलो कार्ड कतिवटा भयो?
आज दुईजनाले
त्यो उँधोपट्टिबाट खेल्थ्यो नि, त्यसको खुट्टा बिग्रेर मात्रै त्यो हिलोमा यस्तो भएर मात्रै होइन,
हिजो को कसले पाएको?
मैले हिजै पाएको।
लास्टसम्म पनि कुदिरहेको थियो तिनीहरू।
त्यसले चाहिँ बलले गर्दा हो नि त।
तपाईँहरू हावा खानु आँटेको थियो होइन,
नरेनले चाहिँ किन पायो येल्लो कार्ड?
मलाई सक्न आँटेको टाइम होइन, खास चाहिँ के भयो भने म तल्लो छेउको
त्यो स्टिल खेल्यो। 8 र 10ले टप हो तिनीहरूको, 8 र 10ले लास्टसम्म पनि कुदिरहेको थियो।
त्यहाँबाट चाहिँ म चाहिँ बल नलिन्थेँ होइन, रिन्जिङ सर पनि छैन टिममा।
त्यो हिलोमा उसको खुट्टा बिग्रेर मात्रै हो त्यो मान्छेको उतापट्टि।
अब मैले बल फ्याँक्यो भने सट्टै निक्ल्यो भने त डाइरेक्ट दिनै छैन।
उसले एउटा बल पछि ब्याक पास गर्यो उहाँलाई, मैले back pass no back pass भनेर त्यहीँबाट कराइरहेको थिएँ, झन्डै छिराएँ त्यही चाहिँ तपाईँकोबाट यस्तो छिरे।
होइन, तपाईँलाई पुरा चिर्छ, ठिक छ? तपाईँ खालि प्लेसिङ खेल्नुहोस्, बेसी पास ननिकाल्नु, तपाईँले बेसी पास गोलै हालेन।
आफ्टर म्याच यस्तो छ है नयाँ।
पासिङ चाहिँ हाम्रो टक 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 हुँदै थियो,
के भन्छ फिनिसिङै अलिक भएको थिएन।
ए त्यो गेमको टाइममा हाफ टाइममा आएर भन्नुहुने तपाईँको बाबा हो? ए
ब्याकबोन हो हाम्रो टिमको। उहाँ दुईजना चाहिँ अपासरको मम र ड्याडले चाहिँ they have contributed very much to our team. साँच्ची नाटेको एभ्रिथिङ एभ्रिथिङ हाम्रो।
सो अहिले भने म चाहिँ छाङ्गे वाटरफल्समा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम दामी फल्स छ।
So this is known as Chhange Waterfall. So this is my ride. केटाहरू चाहिँ पछाडि आउँदैछ हो दुईटा गाडीमा। So this is the view from this falls. एकदम दामी फल्स छ। सो अब चाहिँ हामी दरापको त्यहाँनिर let's रिल्याक्समा we will have our lunch. हामीले आफ्टर म्याच लन्च गरेको थियौँ नि त। सो त्यहाँनिर एकछिन बसेर हामी लेट्स रिल्याक्समा एकछिन रिल्याक्स गरेर चाहिँ we will return back to our respective places. So see you there. So खेलाडीहरूको आगमन भइसकेको छ यहाँनिर। सो हाम्रो भेन्यू चाहिँ यहाँनिर छ, let's relax.
This is our destination.
अघि तपाईँले चाहिँ भन्दै थियो होइन, सुशान्त सर चाहिँ लकी हुन्छ कि हुँदैन, आज आएको छ भनेर, के भन्नु छ अब?
एकदम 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 ओभर लकी, लकी चाम भयो आज हाम्रो, होइन?
झन्डै ब्याड लक भयो नि।
होइन, लकी चाम हो, लकी चाम आजको एकदम दामी, बाहिर बसेर सपोर्ट दामी।
सो यो चाहिँ फाइनल पुगेको खुसियालीमा डान्स हो है।